अनि आजको दिन क्रिस्चियन वर्ल्ड छ नि, प्रभुले शक्तिशाली रूपमा चलाएको, तर परिवारै नभएको मान्छेहरू थुप्रो तपाईँले देख्नुहुन्छ, चर्चसित कनेक्ट नभएको मान्छेहरू। अनि त्यस्तो मान्छेहरूले उभिएर बोल्दाखेरि चाहिँ कोही कोही बेला म के सुन्छु भनेदेखि नि, छोडिदेऊ, निस्क, सत्यता त कडा हुन्छ, सत्यलाई कम्प्रोमाइज गरेर नबस भनेर उनीहरूले पुलपिटमा गएर सजिलै चर्च छोडिदेऊ किन चाहिँ भन्नु सक्छ भनेदेखि उनीहरूले जन्माएको होइन। जसले जन्माएको उसलाई मात्रै दर्द थाहा हुन्छ चर्च फुट्नु चाहिँ कस्तो चाहिँ हुन्छ भन्ने कुरा। तर जसले आफूले चर्च जन्माएको छैन, जो आफू चर्चसित जोडिएको छैन, अर्काको चर्चमा उभिएर यो टिचिङ मिल्दैन भने छोडिदेऊ भन्नु चाहिँ के जस्तो पनि लाग्छ। तपाईँले त्यसो भन्ने मान्छेको ब्याकग्राउन्ड हेर्नुभयो भने उनीहरू कुनै पनि चर्चसित जोडिएको मान्छेहरू होइन। यसर्थ बाइबलले चर्चलाई चाहिँ परिवार भनेको छ अनि हरेक ख्रिस्टियनलाई परिवार चाहिन्छ। सेकेन्ड मोड्युलमा साह्रो मजाको सिक्छौँ चर्चको बारेमा। एउटा भनाइ चाहिँ मलाई साह्रो मनपर्छ, चर्च बिनाको क्रिस्चियन चाहिँ टुहुरा हो भन्ने। ऊ जिउँदो त छ तर उसको बाबु पनि छैन, आमा पनि छैन, परिवार पनि छैन। ठुलो परीक्षा चाहिँ के हुन्छ भनेदेखि हाम्रो प्रभाव चाहिँ हाम्रो लोकल चर्चभन्दा पनि ठुलो हुँदै गएपछि चाहिँ लोकल चर्च चाहिँदैन भन्ने ठाउँमा पुग्छ। तर हामी स्थानीय मण्डलीसित जोडेर बस्नु चाहिँ परमेश्वरको इच्छा हो। हामीले यसलाई कहिले पनि रद्द गर्नु भएन।
हाम्रो यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।
लौ त हामी सुरु गर्छौँ। अब एउटा महत्त्वपूर्ण भागमा जाँदैछौँ। अघिको सेसनले तपाईँलाई सहायता भयो अलिकति। सल्लाहहरू हो, बाइबलको आज्ञा त होइन तर सल्लाह हो। त्यसलाई तपाईँले फाइदाजनक लाग्यो भने चलाउँदा हुन्छ। अघि मैले कतिवटा कुरा तपाईँलाई भनिनँ, तर यसो मलाई सोच्दा तपाईँलाई सेयर गर्नु मन लाग्यो। हामी हाम्रो चर्चमा आइतबारको दिन सूचना गर्दैनौँ। कोही कोही बेला चाहिँ चर्चमा चाहिँ वचनभन्दा लामो सूचना हुन्छ। हामीले पनि गर्थ्यौँ पहिला पहिला, तर सूचना भन्नु चाहिँ बन्द गऱ्यौँ, किनभने त्यो भिजिटरहरूलाई सूचनासित मतलबै छैन, कसको बर्थडे कन्डक्ट कसले गर्ने भन्ने। हाम्रो चर्चको म्याक्सिमम् सूचनाहरू चाहिँ सबै च्याट ग्रुपमा जान्छ। हरेक हाउस चर्चको आफ्नो च्याट ग्रुप छ, त्यो च्याट ग्रुपमा जान्छ। अनि हाउस मिटिङहरूमा चाहिँ त्यो सूचना सुनाउँछ उनीहरूलाई, हाउस फेलोसिपमा सुनाउँछ। पढ्नु जान्नेले आफै पढिहाल्छ, नजान्नेहरूको लागि त्यहाँ सुनाइन्छ। तर भिजिटरहरूलाई चाहिँ सूचनासित केही मतलबै छैन, अनि सूचनाले टाइम पनि खान्छ। त भिजिटर आउने सेवामा नि पेसलाई, स्पिडलाई मेन्टेन गर्नु चाहिँ अत्यन्तै जरुरी हो। त्यसले गर्दा 1.5 घन्टा या 2 घन्टाको सेवकाईमा हामीले सलिड कुरा दिन सक्यौँ। आराधना पनि हामी आराधनालाई चाहिँ फेरि घटाउँदैनौँ। आराधना मिनिमम पनि 45 मिनट्ससम्म या 1 आवरसम्म जान्छ, त्यसपछि वचनको समय हुन्छ। किनभने आराधना चाहिँ परमेश्वरको भाग हो अनि हामी त्यो कुरालाई महत्त्व दिन्छौँ, तर पनि हामी टाइमलाई कायम राख्नु सक्छौँ। ल, अनि तपाईँले इच्छा गर्नुभयो भने च्याट ग्रुप चलाउनुहुन्छ तपाईँको चर्चमा? सबै सूचना चाहिँ च्याट ग्रुपमा हाल्ने बानी गर्नुभयो भने भिजिटरले नसुनिकन पनि सारा चर्च अपडेट भइहाल्छ। तपाईँले इच्छा गर्नुहोस्, चर्चमा टाइम पनि घटाउन सक्छ। कोही कोही बेला त सूचना दिने मान्छेले अलिअलि प्रचार गरिहाल्छ फेरि, हेर्नुहोस् है त हो। हजुर हजुर, पास्टरले यस्तो गर्दै हुनुहुन्छ। सूचना दिने मात्र होइन, हामी चाहिँ हाम्रो चर्चमा के सिकाउँछौँ भने वर्सिप गर्ने मान्छे चाहिँ प्रचार गर्ने मान्छे होइन। त्यसले गर्दा तपाईँको काम चाहिँ वर्सिपद्वारा मान्छेको हृदय तयार गर्नु हो। अनि कन्डक्ट गर्नेलाई पनि हामी प्रचार गर्नु दिँदैनौँ। कन्डक्ट गर्ने मान्छेको काम चाहिँ स्वागत गर्नु र कनेक्ट गर्नु हो। यसो त छोटो समयमा मिठोसित कन्साइज बोल्नु सक्ने मान्छेहरूको ट्रेनिङ गराउँछौँ हामी, कति मिनटभित्र चाहिँ कन्डक्टहरूलाई चाहिँ कम्प्लिट गर्नुपर्छ भन्ने। अनि बोल्नु राम्रो जान्ने मान्छे हो भने चाहिँ छोटो समयमा यति मजाले welcome गरेर कनेक्ट गरिदिन सकिहाल्छ। न त टेम्पटेसन चाहिँ स्टेजमा आयो कि त कन्डक्टमा पनि आधा प्रचार गर्ने, वर्सिपमा प्रचार गर्ने अनि सूचनामा प्रचार गर्ने टेम्पटेसन चाहिँ हामी सबैलाई हुन्छ। र त्यसले गर्दा हामी भन्छौँ हामी सबैको आफ्नो आफ्नो काम छ।
यदि त्यो दिनको टिचर म हो भने वचन टिचिङ चाहिँ म ल्याउँछु, वर्सिपको काम तपाईँले गर्नुहुन्छ, कन्डक्ट गर्ने काम तपाईँले गर्नुहुन्छ, अनि हामी सबैले कोअर्डिनेट गरौँ भनेर गर्छौँ। अनि नत्र चाहिँ मान्छेले कतिवटा सर्मन सुनेर जान्छ भन्नुहोस् त? हजुर, 5वटा जस्तो सर्मन सुन्छ, एउटा वर्सिप लिडरको, एउटा कन्डक्ट गर्नेको, एउटा स्पिकरको, अर्को कसको, सूचना बाँड्नेको, कोही बेला त अन्तिम प्रार्थना गर्नेले पनि अन्तिम प्रार्थना गर्नु बोलाएको अलिकति के गरिहाल्छ भन्नुहोस् त, सानो मिनी सर्मन ती पनि दिइहाल्छ हेर्नुहोस् है त। अनि नयाँ मान्छेको लागि चाहिँ त्यो जतिको टर्चर केही पनि हुँदैन। नयाँ मान्छे त छोडिदियो, पुरानोलाई त टर्चर हुन्छ भनेदेखि त हामीले सेवाको स्पिडलाई मेन्टेन गर्न सक्छौँ। कसरी चाहिँ हामी अन्नेसेसरी टाइमिङहरूलाई घटाउन सक्छौँ भन्ने कुरा। यो सुझावहरू मात्र हो, मान्नै पर्छ भन्ने जरुरी छैन, तर युजफुल लाग्यो भने चलाउँदा हुन्छ। हाम्रो कतिवटा स्पेसल प्रोग्रामहरूमा ब्याक स्टेज कोअर्डिनेटर राख्छौँ, तपाईँले चाहनु भने सक्नुहुन्छ त्यो पनि गर्न। ब्याक स्टेज कोअर्डिनेटर भनेको चाहिँ एकजनाले प्रोग्राम प्रेजेन्ट गर्दै गर्दा उसले अर्को मान्छेलाई खोजेर ढोकामा ल्याएर टक्कै राखिदिन्छ, नत्र भने चाहिँ अनाउन्स गरेर हलको परबाट आएर चढ्दा माइक्रोफोन मिलाउँदा पुरा टाइम जान्छ। हाम्रो कतिवटा प्रोग्राममा कन्डक्ट गर्ने मान्छे नै हुँदैन, तर पहिले ओरिएन्टेसन भएको चाहिँ को पछि को जान्छ भन्ने कुरा। अनि स्वाट्टै मान्छे छक्कै पर्छ कसरी आफै फटफट आएको भन्ने, तर ब्याक स्टेज कोअर्डिनेटरले ब्याकग्राउन्डबाट स्टेजमा नआइकन नै प्रोग्राम रोल गर्दै गरेको हुन्छ। अनि इफिसियन्ट पनि हुन्छ र पनि टाइम पनि सेभ गर्नु सक्छ, अनि फ्लोलाई पनि मेन्टेन गर्नु सक्छौँ। हाम्रो नेपाली समाजमा चाहिँ के छ भनेदेखि एउटाको नाम बोलायो, ऊ उठेर आउँदा स्टेजमा चढ्दा त्यहाँदेखि उसले भूमिका अलिकति बाँध्दा पुरा टाइम गइहाल्छ। त भिजिटर आउने सेवालाई चाहिँ हामीले सकैभर एफिसियन्ट र पेसलाई चाहिँ मेन्टेन गऱ्यौँ भनेदेखि नि हामी धेरै मान्छेलाई रिटेन गर्न सक्छौँ। अहिले त झन् तपाईँ त यस्तो खालको देशमा हुनुहुन्छ, हामी भन्दा पनि जहाँ चाहिँ टाइम चाहिँ पैसा हो यो ठाउँमा। अनि मान्छेले 2 घन्टा चाहिँ सेवा एटेन्ड गर्नु आउनु चाहिँ मान्छेले ठुलो योगदान गरेको। हामीले मान्छेको टाइमलाई चाहिँ के गर्नुपर्छ, अनर गर्नु जरुरी छ खासमा चाहिँ। र त्यसले गर्दा उपाय खोजौँ कसरी चाहिँ एफिसियन्ट बनाउने भन्ने, अनि मन नदुखाउँ। त्यो चाहिँ ओरिएन्टेसनमाथि छ। सबै टिमलाई राखेर सिकाएको सिकाएकै सिकाएको सिकाएकै गऱ्यो भनेदेखि चाहिँ कल्चर स्थापना हुन्छ। ल हुन्छ, सकिएला ट्राई गर्नु। हजुर हजुर, ओके। के भन्नुहुँदैछ पास्टरमा? हजुर हजुर, हामी लु अहिलेको सेसनमा अब जाउँ। मोबाइल फोनहरू छ भने स्विच अफ गरिदिनु हुन मेरो बिन्ती छ, नबजोस् है। ल, पेज नम्बर 51, तपाईँको मण्डली निर्माण गर्नु। अब अघिको सेसनको उद्देश्य चाहिँ भिजिटर आउने सेवालाई कसरी डिजाइन गर्नु भन्ने थियो। अब यसको उद्देश्य चाहिँ चर्चलाई चाहिँ कसरी हामी घनिष्ठतामा निर्माण गर्न सक्छौँ पुरानो विश्वासीहरूलाई, यो लेसनको उद्देश्य चाहिँ यो हो। हेरौँ है त, प्रभु येशूले, बाइबलले हामीलाई विश्वास गर्ने मान्छे मात्र हुनु भनेको छैन, तर मण्डलीको सदस्य पनि बन्नु भनेर भनेको छ। अहिलेको जमानामा एउटा ठुलो डेन्जर चाहिँ के हो भने प्रभुलाई विश्वास गर्ने मान्छे त छ, तर मण्डलीसित जोडेर बस्न चाहँदैन। अनि कोही कोही बेला चाहिँ के हुन्छ भने प्रोफेटिक मिनिस्ट्री हुन्छ, तर कुनै चर्चसित जोडिएको हुँदैन उनीहरू। उनीहरू अरू मिनिस्ट्री हुन्छ तर चर्चसित जोडिएका हुँदैनन्। तर हामीले के सत्यता बुझ्नु पर्यो भनेदेखि प्रफेट होस् कि प्रेरित होस् कि अगमवक्ता पास्टर जेसुकै होस्, हामी चर्चसित जोडिनु चाहिँ आवश्यक छ। अनि चर्चबाट जोडिनुबाट चाहिँ कसैलाई पनि एक्जाम्सन छैन। हाम्रो चर्चमा चाहिँ प्रफेट नै आयो भने भन्छ तपाईँको चर्च चाहिँ कुन चाहिँ हो, तपाईँको पास्टर को हुनुहुन्छ। प्रेरित नै आयो भने पनि हामी चर्चको रुट नभएको सेवकाईहरूलाई चाहिँ हामी धेरैचोटि स्क्यान गर्छौँ। किनकि हरेक मान्छेसित के चाहिँ बुझ्नु जरुरी छ भने प्रभु येशूलाई विश्वास गर्नु एउटा कुरा हो, तर चर्चसित जोडेर बस्नु चाहिँ सेकेन्ड पार्ट हो। कसैलाई पनि यसबाट छुट छैन। कोही कोही बेला प्रभुले हामीलाई चलाउन थाल्योपछि चाहिँ ठुलो परीक्षा चाहिँ के हुन्छ भनेदेखि हाम्रो प्रभाव चाहिँ हाम्रो लोकल चर्चभन्दा पनि ठुलो हुँदै गएपछि चाहिँ लोकल चर्च चाहिँदैन भन्ने ठाउँमा पुग्छ। तर हामी स्थानीय मण्डलीसित जोडेर बस्नु चाहिँ परमेश्वरको इच्छा हो। हामीले यसलाई कहिले पनि रद्द गर्नु भएन। म बिली ग्राहमको सेवकाईको बारेमा इम्प्रेस भएको चाहिँ बिली ग्राहम त्यस्तो लेभलमा सुसमाचार प्रचार गर्ने मान्छे, तर क्रुसेड नभएको बेलामा चाहिँ उनी आफ्नो चर्च जान्थे अनि उसले आफ्नो पास्टरले बोलेको चाहिँ सुन्थे, सुन्दै गर्दा नोट पनि बनाउँथे। ठुलो हृदय चाहिन्छ है त आफ्नोभन्दा सानो सेवकाई, मतलब सानो त होइन, प्रभाव चाहिँ बिली ग्राहमको जत्रो छैन पास्टरको, तर पास्टरको मिनिस्ट्री पास्टर हो, इभान्जलिस्ट के हो, इभान्जलिस्ट हो। यस्तो त चर्चभित्र चाहिँ हरेक इभान्जलिस्ट पनि जोडिन जरुरी छ, प्रफेट पनि जोडिन जरुरी छ, वर्सिप लिडर पनि जोडिन जरुरी छ, कसैलाई पनि छुट छैन। फेरि मैले तपाईँहरूलाई फेरि गाली गरेँ जस्तो लाग्दा होला, गाली गरेको होइन। यो चाहिँ बिब्लिकल, यो चाहिँ मोडल हो। यो चाहिँ परमेश्वरले हरेक मान्छेलाई विश्वास गर्ने मात्र होइन, तर एउटा मण्डली परिवारको सदस्य पनि बनेको देख्न चाहनुहुन्छ। बाइबलभरि नै मेम्बरको कुरा गरेको छ। कतिले भन्छ मेम्बर भन्ने कहाँ छ भने, तर सारा बाइबलभरि नै मेम्बरको कुरा छ। तर बाइबलले मेम्बर भन्दाखेरि चाहिँ नाम लेखाउने मेम्बर भन्दा नै बढी चाहिँ मेम्बर अफ अ बडी भन्छ, शरीरको एउटा अङ्गको कुरा गरेको छ। अङ्ग भएर जोडेर बस्नु जरुरी छ। हामी यहाँनिर चाहिँ अब केही पल मण्डलीको कुरा गर्न आँटेका छौँ। तर यस्तो खालको मण्डली जो प्रोग्राम होइन, मण्डली चाहिँ मिटिङ होइन है त, मण्डली प्रोग्राम होइन, मण्डली मिटिङ होइन। हामी मिटिङमा जोड्छौँ तर मण्डली प्रोग्राम नै चाहिँ होइन। मण्डली भनेको चाहिँ मिटिङ पनि होइन। मण्डली भनेको चाहिँ बाइबलले चाहिँ कोइनोनिया भन्छ सङ्गतिलाई, याद गर्नुभएको? कोइनोनियाको मतलब चाहिँ के हो भनेदेखि नि एकाअर्कासित साझेदार बन्नु, एकाअर्कासित सहभागी बन्नु, एकाअर्काको दुःख सुखमा जोडिनु, त्यसलाई चाहिँ बाइबलले मण्डली भन्छ। अमेरिकामा अब म नेपालीहरूको बारेमा त भन्नु सक्दैन, तर धेरै वाइट चर्चहरू चाहिँ मिटिङ हो, तर उनीहरू के होइन, कोइनोनिया होइन। भेटी पनि इन्टरनेटमा चढाउँछ, वचन इन्टरनेटमै सुन्छ, कोहीसित जोडिने जरुरत पनि पर्दैन। हामीले कोभिडको बेलामा चाहिँ धेरै अनलाइन मिटिङ गऱ्यौँ, तर पछिदेखि जुम मिटिङहरू, अनलाइन मिटिङहरू हामीले कम गर्दै लग्यौँ, किनकि यसले टिचिङ त फेसिलिटेट गर्यो, तर कोइनोनियालाई चाहिँ के गर्दै लग्यो, यसले डिस्ट्रोय गर्दै लग्यो। यसर्थ हामी यसलाई एन्करेज गर्दैनौँ। फिजिकली एकअर्कासित जोडिनु चाहिँ बिब्लिकल म्यान्डेट हो, रिक्वायरमेन्ट हो, एकअर्कासित जोडिनु है त। यसर्थ चर्च चाहिँ मिटिङ होइन। छेउका साथीहरूलाई भन्छ चर्च मिटिङ होइन भन्नुहोस् न, चर्च सङ्गति हो भन्नुहोस् न। कोइनोनिया भन्ने शब्द हो जसबाट कम्युनियन भन्ने शब्द आएको छ। दुःख सुख सबै कुरामा एकअर्कासित सहभागी बन्नु। हामी बाइबलको पदलाई हेरौँ, माथि आएको छ लिभिङ बाइबल एफिसी 2:19 पदबाट सुरु गरौँ है त। 1 2 3। अब तिमीहरू परमेश्वरप्रति अपरिचित र विदेशी छैनौ, तर परमेश्वरको आफ्नो परिवारका सदस्य हौ, अनि अरू ख्रिस्टियनहरूसित तिमी परमेश्वरको घरानाका व्यक्ति भएका छौ। जब हामी नयाँ जन्म पाउँछौँ, हामी परमेश्वरको परिवारमा छोरा भएर जन्मिन्छौँ, छोरी भएर जन्मिन्छौँ। तर हस्पिटलमा जब जन्म्योपछि हामी मानव जातिमा जन्म्यो मान्छे भयौँ, तर कुनै परिवारले चाहिँ हामीलाई लगेर पाल्नु पर्यो, बाबुले लगेर त्यसलाई हुर्काउनु पर्यो, आमाले लगेर हुर्काउनु पर्यो, अनि हामी एउटा सम्पूर्ण मान्छेमा निर्माण हुन्छौँ। त्यसरी नै नयाँ जन्मले हामीलाई उद्धार त दिन्छ, तर नयाँ जन्म पाएका मान्छेलाई आत्मिक जन्म हुर्किनको लागि परिवारको खाँचो पर्दछ, जुन परिवार चाहिँ चर्च हो। यसर्थ बाइबलले चर्चलाई चाहिँ परिवार भनेको छ अनि हरेक ख्रिस्टियनलाई परिवार चाहिन्छ। सेकेन्ड मोड्युलमा साह्रो मजाको सिक्छौँ चर्चको बारेमा। एउटा भनाइ चाहिँ मलाई साह्रो मनपर्छ, चर्च बिनाको क्रिस्चियन चाहिँ टुहुरा हो भन्ने। ऊ जिउँदो त छ, तर उसको बाबु पनि छैन, आमा पनि छैन, परिवार पनि छैन, टुहुरो। अनि आजको दिन क्रिस्चियन वर्ल्ड छ नि, प्रभुले शक्तिशाली रूपमा चलाएको, तर परिवारै नभएको मान्छेहरू थुप्रो तपाईँले देख्नुहुन्छ, चर्चसित कनेक्ट नभएको मान्छेहरू। अनि त्यस्तो मान्छेहरूले उभिएर बोल्दाखेरि चाहिँ कोही कोही बेला म के सुन्छु भनेदेखि नि, छोडिदेऊ, निस्क, सत्यता त कडा हुन्छ, सत्यलाई कम्प्रोमाइज गरेर नबस भनेर उनीहरूले पुलपिटमा गएर सजिलै चर्च छोडिदेऊ किन चाहिँ भन्नु सक्छ भनेदेखि उनीहरूले जन्माएको होइन। जसले जन्माएको उसलाई मात्रै दर्द थाहा हुन्छ चर्च फुट्नु चाहिँ कस्तो चाहिँ हुन्छ भन्ने कुरा। तर जसले आफूले चर्च जन्माएको छैन, जो आफू चर्चसित जोडिएको छैन, अर्काको चर्चमा उभिएर यो टिचिङ मिल्दैन भने छोडिदेऊ भन्नु चाहिँ के जस्तो पनि लाग्दैन। तपाईँले त्यसो भन्ने मान्छेको ब्याकग्राउन्ड हेर्नुभयो भने उनीहरू कुनै पनि चर्चसित जोडिएको मान्छेहरू होइनन्। फेरि पनि कुरा कडा कडा आउँदैछ है त। तर बाइबलमा तपाईँले पढ्नु भएको सुलेमान राजाको समयमा दुईटी आमाहरू आएका छ। एउटा जिउँदो नानीलाई उसले पनि मेरो भन्छ, उसले पनि मेरो भन्छ। पढ्नु भएको तपाईँले बाइबलमा? राजाले छुट्याउनै सकेन सुलेमानले कसको नानी हो। अनि उसले आफ्नो पहरादारलाई, आफ्नो गार्डलाई के भने, एउटा तलवार ल्याऊ अनि यो नानीलाई काटेर चाहिँ आधा एउटी आमालाई देऊ, आधा अर्की आमालाई। तलवार उठाइ त हाल्यो त्यो सिपाहीले। त्यति बेला असली आमाले चाहिँ के भनेको छ भन्नुहोस् त, नकाटिदेऊ, नकाटिदेऊ, बरु लैजाओस् यसले तर नकाटिदेऊ। अनि त्यति बेला चाहिँ सुलेमान राजाले के भनेको छ, असली आमा चाहिँ यसलाई देऊ। आफूले जन्माएको मण्डलीले चाहिँ हो भनेदेखि नि हामी फुट्ने कुरा गर्नै सक्दैनौँ। जसले पनि कुरा मिलेन निस्क भन्छ भनेदेखि उसले जन्माएकै छैन खासमा चाहिँ। अनि अर्काको चर्चमा उभिएर चाहिँ टिचिङ मिल्दैन भने निस्क, सत्यको दामतिर शहीद हुआ भनेर मण्डली फुट्ने टिचिङ चाहिँ त्यति बेला आउँछ जति बेला चाहिँ जुन मान्छेले आफूले चर्च जन्माएको छैन, आफू चर्चसित जोडेर बसेको छैन। अनि मलाई डर लाग्छ त्यो कुराहरूदेखि। हामीले जब पनि सेवकाई गऱ्यौँ, एउटा डिटर्मिनेसन मनमा पहिल्यैबाट नै हामी जहाँ पनि जान्छौँ लोकल चर्चलाई बलियो पार्छौँ। हाम्रो आफ्नो नेटवर्क कहिले पनि डेभलप गर्दैनौँ। मैले सुरुमै म र मेरो श्रीमतीले डिसाइड गऱ्यौँ, जुनै मण्डलीमा गए पनि हामीले त्यो चर्चमा 2 दिन मिटिङ गरेर निस्किँदा चाहिँ मान्छेले आफ्नो चर्चलाई झन् बढी माया गर्ने हुनुपर्छ, आफ्नो पास्टरलाई झन् बढी आदर गर्ने हुनुपर्छ। त्यहाँबाट निस्किँदाखेरि चाहिँ लोकल चर्च बलियो भएन, तर मैले मेरो नेटवर्क निर्माण गरेर निस्केँ भनेदेखि चाहिँ त्यो चाहिँ परमेश्वरको योजनाको विरुद्धमा गएको कुरा हो। यसर्थ हामी युएसमा फन्ड रेज गर्नु आएनौँ, आज पनि हामी फन्ड रेज गर्दैनौँ, नेटवर्क डेभलप गर्दैनौँ, किनभनेदेखि लोकल चर्च परमेश्वरको योजना हो। यो सत्यतालाई चाहिँ बुझ्नुपर्छ है त। कोही कोही बेला चर्चमा भिजिटिङ प्रिचर, ट्यालेन्टेड मान्छेहरू आउँदाखेरि नि उसलाई आत्मिक बाबु भन्ने चलन छ, मेरो मेन्टर भन्ने चलन छ। तर बिब्लिकल सेन्समा चाहिँ जसले तपाईँलाई प्रभु चिनाएर बप्तिस्मामा पुर्यायो, आत्मिक बाबु चाहिँ ऊ हो। त्यो भिजिटिङ स्पिकर जस्तो राम्रो बोल्नु नजान्ला, तर बाबु चाहिँ के हो भन्नुहोस् त? एउटा आँखा नभएको बाउ पनि के हो? बाउ। अनि हामी बजारमा गएर नि काना बाउलाई चाहिँ लगेर अर्को बाउसित साट्नु सक्दैनौँ। टिचरहरू थुप्रो होला, तर पावलले बाइबलमा के भनेको छ, तिम्रा शिक्षकहरू चाहिँ 10,000 होला, तर तिम्रो बाबु चाहिँ धेरै छैनन्। यसो त टिचर र बाउमा चाहिँ भिन्नता हुँदछ। यो चाहिँ फेरि डबल अनर, पास्टर सिलासको जुन डबल अनर भन्ने सेमिनार छ त्यहाँ सिकाउँछौँ हामी। तर एउटा कुरा याद राख्नुहोस्, लोकल चर्च महत्त्वपूर्ण हो। यसो त प्रभुले अभिषिक्त मान्छे ल्याउँछ, तर त्यसले चाहिँ हामीलाई जहिले पनि मण्डलीलाई माया गर्ने मान्छे बनाउँदछ। तपाईँ मसित सहमत हुनैपर्छ भन्ने छैन, तर बाइबलले चाहिँ त्यो भन्छ। हेर्नुहोस् है त। यसो त रोमी 12 अध्यायको 5 पद पनि पढाउन सबैले। त्यसरी नै हामी जो धेरै छौँ हामी पनि ख्रिस्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्काका अङ्ग हौँ। मण्डलीमा चाहिँ हामी किन जोडिनु जरुरी छ? मण्डली चाहिँ शरीर हो अनि हामी चाहिँ अङ्ग हौँ। सबैले अङ्ग भन्नुहोस् न। शरीरमा अङ्गहरू हुन्छन्, बाहिर देखिने अङ्गहरू हुन्छ, भित्री अङ्गहरू हुन्छ। नाक, आँखा, कान, हात, बाहिरी अङ्गहरू, इन्टरनल अर्ग्यान्सहरू हुन्छ, मुटु, फोक्सो, अरू के हुन्छ हौ, लिभर, हजुर, मृगौला, यो भित्री अङ्गहरू हुन्छ। हरेक अङ्ग चाहिँ शरीरमा जोडेर बस्नु जरुरी छ। मुटुले फुरफुर नगरे नै हुन्छ, शरीरबाट चाहिँ अलग हुने साथ मुटु के हुन्छ? मर्छ। मुटु चाहिँ मान्छेको शरीरको सुपरस्टार हो, कत्रो ठुलो भार बोकेको छ। तर एउटा कुरो चाहिँ के चाहिँ बुझ्नु पर्यो भने मुटुलाई जिउँदो बस्नको लागि शरीर चाहिन्छ। मुटु जति नै सुपरस्टार भयो भने शरीरबाट अलग हुने साथ मर्छ। यसर्थ एउटा चर्च चाहिँ हामीलाई किन चाहिन्छ भनेदेखि चर्चभित्र चाहिँ हाम्रो दुई किसिमको रिलेसनसिप छ। बाइबलले के भन्छ भनेदेखि तिमी एकाअर्काको अङ्ग भन्छौ नि, शरीरमा चाहिँ अङ्गको रिलेसनसिप चाहिँ कस्तो हुन्छ भने जिउँदो बस्नुको लागि उसलाई शरीर चाहिन्छ, अनि उसले त्यो शरीरभित्र फेरि अरूलाई जिउँदो राख्ने काम गर्दछ। यसर्थ फोक्सोले पम्प गरेको अक्सिजनले चाहिँ मुटु जिउँदो बस्छ, मुटुले फिल्टर गरेको रगतले चाहिँ शरीरको अरू अङ्ग जिउँदो बस्छ। यसर्थ चर्च चाहिँ मलाई किन चाहिन्छ भन्दा चर्चले मलाई जिउँदो पनि राख्छ, अनि चर्चभित्र मैले गर्नुपर्ने भागहरू पनि छ, मेरो कर्तव्य पनि छ। हामी चाहिँ हाम्रो चर्चमा सधैँ के सिकाउँछौँ भनेदेखि हाम्रो सबैभन्दा पहिलो योगदान चाहिँ आफ्नो लोकल चर्चलाई हुनुपर्ने हो। अनि त्यो सबै दिएर त्यसपछि उब्रेको समय तिमीले बाहिर दिन्छौ भने पनि कोही बात छैन, तर आफ्नो स्थानीय मण्डलीमा तिमीले गर्नुपर्ने भूमिकालाई चाहिँ रद्द गरेर बाहिरी मिनिस्ट्रीमा चाहिँ जीवन अर्पण चाहिँ कैयौँचोटि नि परमेश्वरको योजनादेखि बाहिरको कुरा हो। यसो त चर्च चाहिँ परमेश्वरको योजनामा महत्त्वपूर्ण छ। हेर्दै जाउँ ल। हामी यो क्लासमा चाहिँ मान्छेहरूलाई, चर्चमा आउँदै गरेको मान्छेहरूलाई मेम्बरसिप क्लासमा ल्याउँदा यो कुराहरू बुझाउँछौँ। मण्डली चाहिँ जहिले पनि एउटा परिवार हो, अनि परिवार चाहिँ रुलले होइन, केले चल्दछ? रिलेसनसिपले चल्दछ। ल, जो पनि मान्छेले मण्डलीमा जोइन हुँदाखेरि त्यसमा मिनिङ भेटाउँछ, पर्पस भेटाउँदछ र कम्युनिटी भेटाउँदछ, त्यति बेला मानिसहरू त्यससित जोडिन राजी हुँदछ। एक नम्बरमा यस्तो वातावरण रचना गर्नुहोस् जसमा मानिसहरू सहभागी हुन चाहन्छ। कुनै पनि कुरामा मान्छे त्यति बेला सहभागी हुन्छ जब उनीहरूले त्यसभित्र चाहिँ के भेटाउँछन् भनेदेखि नि अर्थ भेटाउँछ, यो अर्थपूर्ण छ कि छैन, त्यसभित्र उद्देश्य भेटाउँछ, यसले मलाई के फरक पार्छ भन्ने कुरा। अनि त्यसभित्र कनेक्सन जब भेटाउँछ मान्छेले जोडिन मन पराउँछ। यूहन्ना 5 अध्याय 13 अध्यायको 55 पद र रोमी 15 को 7मा चाहिँ तपाईँले पढ्नुभयो भनेदेखि नि दुईवटा कुरा भेटाउन सक्नुहुन्छ। कसैले रोमी 13 को 55 त नहुनुपर्ने, ल यूहन्ना 13 को 55 र रोमी 15 को 17। लु कसैले यो साइडबाट कसैले नि यूहन्ना 13 को 55 पढिदिनुहोस् न, यो साइडबाट कसैले रोमी 15 को 7 पढिदिनुहोस् न। यूहन्ना 13 को 35मा फेरि पढिदिनुहोस् त एकचोटि
चेक।
पढिदिनुहोस् न फेरि।
यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरो चेला हौ। एक अर्कालाई प्रेम गर्नु भने।
अच्छा, एकअर्कालाई तिमीहरूले प्रेम गर्यौ भने यसैबाट जान्नेछ तिमीहरू मेरा चेलाहरू हौ। कुनै पनि मान्छे जब चर्चमा कनेक्ट हुँदछ, उनीहरू सबैभन्दा बेसी चाहेको कुरा चाहिँ दुईवटा कुराहरू हुँदछ। पहिलो कुरा चाहिँ के हो? हरेक मान्छेलाई प्रेम गरिएको महसुस गर्ने इच्छा हुँदछ। यसर्थ जब पनि मण्डलीमा मानिस जोडिन्दछ, उसले जब पनि आफूलाई मन पराएको अनुभव गर्दछ, प्रेम गरेको जब अनुभव गर्दछ, त्यति बेला चाहिँ मानिस सजिलोसित चर्चसित कनेक्ट हुँदछ, जहाँनिर उसको खाँचोलाई पुरा गरिँदै गरेको हुन्छ। हिजो हामीले सिक्यौँ, प्रेम गर्नुको मतलब चाहिँ, छिमेकीलाई प्रेम गर्नुको मतलब उसको खाँचोलाई पुरा गर्नु। जुनै पनि चर्चमा मान्छेले आफ्नो स्पिरिचुअल निड, आफ्नो इमोसनल निड अनि आफ्नो फिजिकल निडलाई पुरा भएको जब चाल पाउँछ, उसले प्रेम गरेको महसुस गर्दछ। अनि रोमी 15 अध्यायमा चाहिँ हामीले पढ्यौँ स्वीकार, एक्सेप्टेड, हामी जस्तो छौँ त्यस्तो स्वीकार गरेको, मन पराएको। जुनै पनि ठाउँमा तपाईँलाई मन पराएको अनुभव गर्नुहुन्छ, त्यस ठाउँमा मानिसहरूले जोडिने इच्छा गर्दछ। आजभन्दा धेरै वर्ष अगाडि, लगभग आजभन्दा 25-30 वर्ष अगाडि कसैले रिसर्च गरेको थियो अमेरिकाको फास्टेस्ट ग्रोइङ चर्चहरूको बारेमा। म तपाईँलाई त्यो स्कलरको नाम पनि बताउन सक्छु, तर मैले अहिले यहाँ ल्याएको छुइनँ। त्यो रिसर्चमा चाहिँ नि अमेरिकाको छिट्टो छिटो बढ्दै गरेको र लार्जेस्ट डिनोमिनेसनलाई अध्ययन गरेको थियो। अनि सारा अमेरिकाभरिबाट चाहिँ दुईवटा डिनोमिनेसन चाहिँ फास्टेस्ट ग्रोइङ र one of the largest number भएको डिनोमिनेसन भनेर पत्तो लाग्यो। त्यसमा दुईवटा निस्क्यो, एउटा चाहिँ थियो सदर्न ब्याप्टिस्ट कन्भेन्सन अनि अर्को चाहिँ एसेम्ब्ली अफ गड। दुईवटा चाहिँ एकदमै ठुलो र एकदमै छिटो छिटो बढ्दै गरेको डिनोमिनेसन भनेर। त्यो दुईवटा डिनोमिनेसनलाई रिसर्च गर्दै लाँदाखेरि केही पनि मिल्थेन। ब्याप्टिस्टहरूको काम गर्ने तरिका अर्कै हुन्छ, एसेम्ब्ली अफ गड चाहिँ फेरि पेन्टिकस्टल हो, उनीहरूको काम गर्ने तरिका अलगै छ, वचन व्याख्या गर्ने तरिका पनि अलग अलग छ, चर्च चलाउने तरिका पनि अलग अलग छ, र पनि दुइटै चर्च बढिराखेको छ, केही पनि मिल्दैन र पनि। तर हेर्दै लाँदाखेरि चाहिँ उनीहरूले के चाहिँ थाहा पायो भनेदेखि सबै कुरा नमिले पनि केही कुरा चाहिँ कमन छ त्यो दुईवटा चर्चमा। अनि के चाहिँ रहेछ भन्दा मान्छे मन पराउने चर्चहरू, मान्छेलाई भ्यालुएबल सोच्ने, मान्छेलाई केयर गर्ने चर्च, दुइटै चर्चमा कमन डिनोमिनेटर। अनि कन्क्लुजन चाहिँ के हो भनेदेखि जुन चर्चले पनि मान्छेलाई माया गर्छ र स्वीकार गर्छ त्यो चर्च चाहिँ छिट्टो बढ्छ। हामीलाई मिनिस्ट्री मनपर्छ तर मान्छे चाहिँ मन पर्दैन भनेदेखि मिनिस्ट्री हाम्रो लागि होइन। यसो त माया गर्ने चर्च जहिले पनि वृद्धि हुँदछ। अघि कसले पनि भन्दै हुनुहुन्थ्यो माया भन्ने कुरा है त एकदमै शक्तिशाली सत्यता हो। म एक दुईवटा कुरा तपाईँलाई अझै बताउँछु जो तपाईँको नोटमा छैन माथि, अनि त्यसपछि हामी अगाडि बढ्छौँ। कुनै पनि चर्चमा मान्छे आयोपछि त्यो चर्चसित जोडिएर बस्ने कुरा चाहिँ चर्चको प्रोग्राम होइन। प्रोग्रामले चाहिँ मान्छेलाई एट्र्याक्ट गर्नु सक्छ, तर कुनै पनि चर्चमा मान्छे आएर जोडेर बस्नुको उद्देश्य चाहिँ वर्सिप पनि होइन, टिचिङ पनि होइन, प्रोग्राम पनि होइन, रिलेसनसिप हो। कोही चर्चमा नि शिक्षा गहकिलो छैन र पनि मान्छे एकपल्ट गएपछि गएको गएकै किन गर्छ भने उसले साथी भेट्यो, रिलेसनसिप भेट्यो, कनेक्सन हुने मान्छे चाहिँ भेट्यो भनेदेखि वर्सिप गहकिलो छैन पनि रिटर्न भएर बस्दछ। टिचिङ गहकिलो छैन र पनि धेरैचोटि जोडेर बस्दछ, किनकि मान्छेको भित्र चाहिँ सम्बन्धको चाहना हुँदछ। यसो त चर्चले चाहिँ जहिले पनि सम्बन्ध भन्ने कुरालाई चाहिँ निर्माण गर्न जान्यो भनेदेखि आएको मान्छेलाई हामी सधैँभरि कायम राख्न सक्छौँ। धेरैवटा भुल धारणाहरू छ। एउटा चाहिँ के हो भनेदेखि कतिले सोच्छ ठुलो चर्चहरू चाहिँ चिसो हुन्छ, सङ्ख्या ठुलो भएको चर्च सम्बन्धमा कस्ता खालका हुन्छन्, चिसो भनेको बुझ्नुहुन्छ, कोल्ड खालको हुन्छ, कसैले कसैलाई पनि चिन्दैन। सानो झुन्ड चाहिँ एक अर्कालाई सबैले चिन्छ, त्यसले गर्दा वार्म हुन्छ, न्यानो हुन्छ भनेर कतिले सोच्ने गर्छ। छेउको साथीहरूले भन्छ झुटो यो कुरा भन्नुहोस् न। कुनै चर्च ठुलो भएर पनि जाउँ जाउँ लाग्दा न्यानो हुनसक्छ, कुनै चर्च चिसो भएर पनि के हुनसक्छ, सानो भएर पनि चिसो हुन सक्छ। यो चाहिँ कुनै पनि कनेक्सन छैन। वास्तवमा नि सानो चर्च चाहिँ न्यानो चाहिँ भयो भनेदेखि त्यो न्यानोपनाले नै त्यसलाई बढाएर ठुलो भइहाल्दछ। कोरियामा वर्ल्डको लार्जेस्ट चर्च छ, सबभन्दा ठुलो चर्च। तपाईँलाई थाहा छ कुन चर्च हो? हजुर, डेभिड योङ्गी चोको चर्च। आजभन्दा धेरै वर्ष अगाडि नै त्यो चर्चमा चाहिँ झन्डै 1 मिलियन जस्तो थियो है त मान्छे मेम्बरहरू। कत्रो चाहिँ चर्च होला, 9 लाख त धेरै वर्ष अगाडि नै पुग्यो, 1 मिलियन जति मानिसहरू थियो। उनीहरूको एउटा सेवामा त्यति बेलै 11,000 मान्छेले आइतबार एटेन्ड गर्थ्यो एउटा अडिटोरियमभित्र। अनि नआँटेर चाहिँ साइडमा 11 तले 2-2 हजार मान्छे जाने अर्को अडिटोरियम छ, र पनि सबैले आइतबार सेवा आउने पालो पाउँदैन। कत्रो चर्च, र पनि त्यो चर्चमा नि कोही मान्छे बिमार हुँदाखेरि हस्पिटल एडमिट हुने साथ भरे कि त भोलि कि कोही स्याहार्नु पुगिहाल्छ, कसरी चाहिँ चाल पाउँछ भन्ने। यसो त चर्च ठुलो भएर नि वास्ता गर्ने चर्च हुनु सम्भव छ, उनीहरूले उपाय निकालेको छ है त। कोही कोही बेला सानो चर्चभित्र पनि कसैले कसैको बारेमा केही जानकारी नै किन हुँदैन भनेदेखि वास्ता गर्ने हृदय हामीले निर्माण गरेका हुँदैनौँ। अहिलेको समयमा यसो हेऱ्यौँ भनेदेखि हामी चाहिँ मोबाइल हुँदै जाँदैछौँ, मोबाइल सोसाइटी। मोबाइल सोसाइटी भनेको चाहिँ उहिलेको जमानामा चाहिँ यस्तो खालको हुन्थ्यो, एउटै गाउँमा जन्म्योपछि त्यही गाउँमा वृद्ध हुन्थ्यौँ, अनि हाम्रो बाउबाजे पनि त्यही गाउँमा हुन्थ्यो, ती उनीहरूको जीवन बितेको। त्यसले गर्दा 3 पुस्ता, 4 पुस्ता, 5 पुस्ता या छ तपाईँलाई एउटै गाउँमा हुन्थ्यो, अनि सबले सबलाई चिन्थ्यो। साइनोले बडा होइन भने पनि बडा हुन्थ्यो, त्यहाँनिर काका हुन्थ्यो, भानिजहरू हुन्थ्यो, भेनाहरू हुन्थ्यो। जो एउटाको भेना सबको भेना, एउटाको मामा सबको मामा। कोही बेला त नाम भुलेर मान्छेले उसलाई मामा भने मात्रै चिन्थ्यो, किनभनेदेखि पुस्तौँदेखि बस्दै आउँदा सबले सबलाई चिन्छ, सबले सबसित सम्बन्ध राख्छ, गाउँको सम्बन्धहरू चाहिँ त्यस्तो हुन्थ्यो। याद छ तपाईँलाई कोही हुनुहुन्थ्यो त्यस्तोबाट? हजुर। तर अहिलेको जमानामा चाहिँ कस्तो हुँदैछ भने मान्छेले बसाइ सर्छ, अनि धेरैजसो समयमा नि कोही पनि आफ्नो जन्मेको सिटीमा हुँदैन। एउटा सिटीमा जन्मिन्छ तर कामले गर्दा अर्को सिटीमा जान्छ। त्यसले गर्दा अहिलेको समयमा चाहिँ सोसाइटी चाहिँ बेसी बसाइ सर्ने सोसाइटी हुँदै जाँदैछ। अनि जब पनि बेसी बसाइ सर्ने सोसाइटी हुन्छ त्यति बेला एउटाले अर्कोलाई के गर्दैन, चिन्दैन, छिमेकी छिमेकीसित बोल्दैन, किनकि ऊ अर्कै ठाउँबाट आएको, ऊ अर्कै ठाउँबाट आएको। गाउँ बस्तीमा पो अब कति पुस्ता बसेको गर्दा चिनेको कारणले गर्दा घरभित्र पस्नु पर्मिसन माग्नु पर्दैन। कोही बेला त कसको लागि पकाइराखेको भात कसले खाएर जाँदा नि हुन्छ, हेर्नुहोस् है त। तर अहिलेको समयमा अर्बन सोसाइटीहरू चाहिँ बेसी एकअर्कालाई नचिन्ने भएको चाहिँ ऊ पनि त्यहाँ जन्मेको होइन, ऊ पनि त्यहाँ जन्मेको होइन, त्यसले गर्दा एकअर्कालाई नचिन्ने भएको कारणले गर्दा मानिसको कसैसित कनेक्सनै हुँदैन। अनि सबैको भित्र नि वास्तवमा चिनिने इच्छा हुन्छ, कसैसित सम्बन्ध गाँस्ने इच्छा हुन्छ। यस्तो समयमा नि चर्चले चाहिँ कसैलाई जब माया गर्ने र नचिनेको मान्छेलाई पनि जब सम्बन्ध निर्माण गर्नका लागि पाइला चाल्दछ, त्यो चर्चसित नि मान्छे जोडिन सुरु हुँदछ। यसो त चर्च चाहिँ हामीले सुरु गरेको चाहिँ मान्छेसित सम्बन्ध निर्माण गर्नका लागि हो। यसो त जुन चर्चले पनि मानिससित सम्बन्ध निर्माण गर्ने कुरालाई जोड दिँदछ त्यति बेला के हुँदछ भनेदेखि चर्च निर्माण हुन सुरु भइहाल्दछ। यसो त न्यानो चर्च कसरी निर्माण हुन्छ भन्दा त्यो चाहिँ इन्टेन्सनल कुराहरू हो। पास्टर भएपछि म आफै पास्टर है, मैले मान्छेलाई के गर्नु पर्यो भनेदेखि वास्ता गर्नु सिक्नु पर्यो। आइतबारको दिन मलाई चर्च चाहिँ ड्याम्मै भरेको मनपर्छ, तर मान्छेसित बोल्नु चाहिँ मलाई झर्को चाहिँ लाग्छ भनेदेखि मलाई गन्ती मात्रै मनपर्छ तर मान्छे मन पर्दैन। किनकि ड्याममा चर्च भएर त्यो टाउको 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 देख्दा चाहिँ त्यो टाउको नम्बर चाहिँ मेरो सक्सेसको सिम्बल जस्तो लाग्छ। तर वास्तवमा नि मान्छे नम्बर होइन, मानिसहरू चाहिँ मूल्यवान छ। अनि हामीले उनीहरूलाई हृदयबाट माया गर्न चाहिँ सक्यौँ भनेदेखि चर्च बढ्न सुरु भइहाल्दछ। रिक वारेनले एउटा साह्रो मजाको कुरा भनेको छ, कुनै पनि चर्चको टेम्परेचर चाल पाउनु हो भने चाहिँ थर्मोमिटर चाहिँ पास्टरको मुखमा हाल्नु भनेको छ क्या। पास्टरको मुख जतिको न्यानो छ चर्च पनि त्योभन्दा न्यानो हुनै सक्दैन, त्यति मात्रै हुन्छ भन्ने नि। त्यसो कुनै पनि चर्चको वार्मथ चाहिँ नाप्नु हो भने चाहिँ पास्टरको मुखमा थर्मोमिटर लाउनु भन्ने। पास्टर मिठो बोल्ने छ त चर्च नै न्यानो हुन्छ। पुलपिटबाट तितो बोल्ने चर्च छ त सारा चर्च नै के हुन्छ, तितोपनाले भरिन्दछ। यो चाहिँ कहाँ सिक्छ भनेदेखि जीवन परिवर्तनको प्रचार भन्ने सेमिनारमा सिकाउँछ। चर्चको पुलपिट चाहिँ हवाईजहाजको ककपिट जस्तो हो भन्ने कुरा क्या। हवाईजहाज कति ठुलो ठुलो हुन्छ, 300 350 मान्छे आँट्ने अहिलेको एयरबसहरू त्यत्रो ठुल्ठुलो हुन्छ। ककपिट कत्रो हुन्छ? सानो, यसो विचार गर्दा पाइलटको कुइना पनि ठोकेला जस्तो सानो ठाउँ हुन्छ। तर त्यो ककपिटले चाहिँ के गर्न सक्छ? त्यत्रो ठुलो जम्बो जेटहरूलाई चाहिँ दाहिने घुमाउन सक्छ, देब्रे घुमाउन सक्छ, माथि लान सक्छ, तल लान सक्छ। चर्चको पुलपिटले नि सारा चर्चको दिशा तय गर्नु सक्छ, यदि त्यसलाई सही रूपले चलाउन चाहिँ जान्यौँ भने। त्यसले गर्दा थर्मोमिटर चाहिँ कहाँ लाउनु अरे? मुखमा। मेरो मुखभन्दा न्यानो चर्च हुनै सक्दैन। मेरो मुख जति न्यानो र मिठो छ, चर्च त्यति मात्रै हुन्छ। यसर्थ अगुवाको रूपमा नि हामीले मान्छेलाई माया गर्नु चाहिँ अप्सन होइन। छेउको साथीहरूलाई भन्छ, अप्सन होइन भन्नुहोस् न। यो गर्दा नि हुने नगर्दा नि हुने कुरै होइन। हामीले मान्छेलाई हृदयबाट माया गर्नु, मिठो बोल्नु चाहिँ अत्यन्तै जरुरी कुरा हो। कतिजनालाई अलिकति साई किसिमको होला, म पनि मान्छेसित बोल्नु चाहिँ मलाई अब कोही बेला स्ट्रगल हुन्छ, तर उपाय नै छैन, हामीले बोल्न जरुरी छ। हामी हाम्रो चर्चमा आउने मानिसहरूसित कनेक्ट हुन चाहन्छौँ भने अगुवाको रूपमा हामीले मानिसहरूको नाम याद राख्ने कोसिस गर्न जरुरी छ। यो भिडमा नि मैले तपाईँलाई अहिले भेटेँ, अनि तपाईँले मलाई त सजिलै चिन्नुहुन्छ, मेरो नाम पनि तपाईँलाई याद हुन्छ। तर म अर्को साल आउँदा नि एकपल्ट मात्रै भेटेको तपाईँले कसैलाई जब म नामले बोलाउँछु नि, तपाईँले आफैलाई मूल्यवान फिल गर्नुहुन्छ। भिडको बिचमा पनि आफैलाई नोटिस भएको तपाईँले महसुस गर्नुहुन्छ। मलाई चाहिँ सबभन्दा ठुलो स्ट्रगल चाहिँ नाम याद राख्नु र फेस याद राख्नु, किनकि बेसी ट्राभल गरेर आज कसैलाई भेट्यो, फेरि भोलि कसैलाई, पर्सि कसैलाई भन्ने। तर एउटा पास्टरको रूपमा नि हामी सबैको लागि चाहिँ यो च्यालेन्ज नै भए पनि चर्चलाई हामीले फरक पार्न सक्छौँ। सेवकाईको अगाडि अगुवाको रूपमा हामीले मानिसहरूलाई भेट्नु अनि सेवकाई सकेपछि भेट्नुले के गर्दछ? चर्चलाई ठुलो फरक पार्दछ। यसो त पास्टरको रूपमा कोही कोही बेला के हुन्छन् भनेदेखि वचन प्रिपेयर गरेर आएर वचनको बेलामा मात्र पुलपिटमा ढिस्सै देखा पर्ने एउटा टेन्डेन्सी हामी सबैको हुँदछ। तर स्याडलब्याक चर्चले चाहिँ के सिकाउँछ भनेदेखि धेरैजसो चर्चमा चाहिँ सेवाभन्दा अगाडि अगुवाहरू भेला भएर प्रार्थना गर्ने, सेवा सकेर भेला भएर प्रार्थना गर्ने। तर उहाँहरूको चर्चमा चाहिँ के हुन्छ, प्रार्थना चाहिँ हप्ताभरि गरौँ, तर आइतबारको दिन चाहिँ हरेक अगुवाहरू चाहिँ आँगनमा हुनुपर्छ, मान्छे भेट्नुपर्छ, मान्छेसित बात मार्नुपर्छ। सेवा सक्दै गर्दा पनि मान्छेसित भेट्नु, बात मार्नु चाहिँ फरक पार्छ भन्ने कुरा नि अचम्मको कुरा होइन। उनीहरूको चर्च आज बढेर 40-50 थाउजन्डको साइजमा पुगेको छ है त। अरू तपाईँलाई म त्यसमा नोटमा जानु आँटेको छु, तर एक दुईवटा कुरा तपाईँलाई भनेपछि अन्त गर्छु। अच्छा, ठिकै छ, हामी फर्केर नोटमा जाउँ न ल। माथि हेरौँ न सदस्य। अच्छा, अलिक माथि जानुहोस् त। बढ्दो मण्डलीले प्रेम गर्छन्, प्रेम गर्ने मण्डलीहरू बढ्छन्। सबैले भन्नुहोस् न, 1 2 3। बढ्दो मण्डलीहरूले प्रेम गर्छन् अनि प्रेम गर्ने मण्डलीहरू बढ्छन्। को कोलाई मण्डली बढेको मनपर्छ? प्रेम गर्यो भने त मण्डली बढ्यो। यदि मण्डली चाहिँ बढोस् तर प्रेम गर्नु चाहिँ मन पर्दैन भनेदेखि त्यो चाहिँ असम्भव हो। तपाईँको मण्डलीलाई एउटा परिवार जस्तो बनाउनुहोस्, एउटा सङ्गठन जस्तो होइन। 2 नम्बर हेर्नुहोस् ल, सदस्यताको मूल्य बताउनुहोस्। चर्चमा जति पनि मान्छे आउँछ त्यो चर्चलाई अपनाउँदै गर्दाखेरि सदस्य हुनु किन जरुरी छ, यसले के फरक पार्छ भन्ने कुरा चाहिँ बतायो भनेदेखि मान्छेले चर्चलाई अपनाउँछ। क्रिस्चियन जीवनका 3 भागहरू हेरौँ न। विश्वास गर्नु, कसैको हुनु, अनि तल बन्नु। इङ्ग्लिसमा चाहिँ साह्रो बी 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 छ तिनवटा, बिलिभिङ, बिलोङ्गिङ र बिकमिङ भन्ने तिनवटा छ है त। प्रभु येशूमा जब विश्वास गर्छौँ त्यो चाहिँ बिलिभिङ भयो, हामी विश्वास गर्छौँ। तर विश्वास गर्ने मान्छे चाहिँ धागो चुँडेको गुड्डी जस्तो जतासुकै जानु सक्दैन, ऊ कसैसित बिलोङ हुनु जरुरी छ। धागो चुँडेको गुड्डी भने त धेरैले चाहिँ बुझ्दैन है अहिले, तर त्यो पहिला मोबाइल गेमहरूको जमाना नहुँदाखेरि चाहिँ टाइम पास केले गर्थ्यौँ? गुड्डी उडाउनु भयो चङ्गा ए गुड्डी, हजुर को कोले उडाउनु भयो? काइट, हजुर तपाईँलाई पुरा याद आउँदैछ। पहिला गुड्डी यस्तो उडाउँथ्यो, हामीले पनि उडायौँ। अनि माथि त्यो चङ्गा काइट माथि जान्थ्यो आकाशमा हुरुरु। अनि हामीले चाहिँ पेच भन्थ्यौँ, याद छ तपाईँलाई? पेच पेच परेको भन्थ्यौँ। त्यो धागोमा चाहिँ त्यो मन्जा लगाएर चाहिँ हार्ड बनाएको हुन्थ्यो। अनि उतापट्टिको काइट र यतापट्टिको काइटको धागोको के हुन्थ्यो, फाइट हुन्थ्यो त्यति बेला। याद छ तपाईँहरूलाई? त्यो फाइट हुन्थ्यो। अब त्यो गाउँको पनि आकाशमा आएको छ, पल्लो गाउँबाट नै आएको छ आकाशमा। अब कसको मन्जा चाहिँ स्ट्रङ छ त्यसले अर्काको धागो चाहिँ चट्टै काटिदिन्थ्यो। अनि त्यति बेला चाहिँ त्यो गुड्डी धागोबाट चुडिएपछि चाहिँ के हुन्थ्यो हजुर? त्यहाँदेखि चाहिँ झर्नुभन्दा पनि निकै हाइटमा छ भनेदेखि त झर्नु पुरा टाइम लाग्छ। तर हावाले उडाउँदै उडाउँदै घरि यता घरि यता, हामी चाहिँ केटाकेटी हुँदाखेरि चाहिँ त्यो भेट्नु चाहिँ कुद्थ्यौँ। अब त्यो चुडेको गुड्डी चाहिँ कसले लान्छ भन्ने नि। कोही बेला त्यो गुड्डी हेर्दै जाँदा डिलबाट झरेर घुँडा फुटेर टाउको चोट लागेर हुन्थ्यो। तर त्यो केटाकेटी हुँदा त रहर। कति मान्छेको जीवन चाहिँ प्रभु येशूलाई विश्वास त गरेको छ, तर त्यो लट्टाइसित चुडिएको के जस्तो छ, गुड्डी जस्तो। उनीहरूको they don't belong anywhere, जता पायो कुदेको कुदेकै गएको गएकै। तर बिकमिङ हुनुको लागि, प्रभु येशूले चाहेको जस्तो मान्छे हुनुको लागि र हाम्रो आत्मिक चरित्र नि बिकम हुनुको लागि, बन्नुको लागि चाहिँ नि बिलिभिङको साथमा नि we must belong somewhere and we must belong to a church. मेरो घरमा एक दिन एकजना मानिस आउनुभयो अनि डक्टरेट, अब उहाँहरूको नाम छ, नामको अगाडि डक्टर झुन्डाएको छ, झन्डै झन्डै मेरो मुखबाट निस्किहाल्यो, तर तपाईँ मान्छेको नाम त नभनौँ। अनि मैले उहाँलाई सोधेँ, तपाईँ कुन चर्चको भनेको त मसँग झोकेको, त कस्तो कुरा गर्दैछस्, म त येशू ख्रीष्टको चर्चको मेम्बर हो, म यस्तो टुक्रा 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 चर्चमा विश्वास गर्दैन, मेरो भित्र त चिसो पसिहाल्यो, धागो चुडेको गुड्डी जस्तो मनमा आइगयो, जसको जोडिने ठाउँै छैन। तर एउटै कुरा याद राख्नुहोस्, बिलिभिङ चाहिँ हाम्रो जीवनको फर्स्ट पार्ट हो येशू ख्रीष्टलाई विश्वास गर्न। तर बिलिभ गरिसकेपछि चाहिँ we must belong, हामी कतै चाहिँ जोडिन पर्छ। छेउको साथीहरूलाई भन्नुहोस्, मेरो जोडिने ठाउँ हुन जरुरी छ। अनि त्यो जोडिने ठाउँ, त्यो आत्मिक परिवारसितको कनेक्सनले चाहिँ I become what I become भन्दाखेरि परमेश्वरले राखिदिएको मान्छे म निर्माण हुन सुरु हुन्छु। त्यहाँ पाएको शिक्षाले, त्यहाँ पाएको सङ्गतिले, त्यहाँ पाएको अनुशासनले चाहिँ मलाई ख्रीष्टको चरित्रमा निर्माण गर्दै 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 लान्छ। अनि योदेखि बाहेक अरू कुनै उपाय नै छैन। अलिकति अगाडि बढौँ। यसर्थ सदस्यताका फाइदाहरू। हामी हाम्रो चर्चमा चाहिँ सदस्यताको क्लास लाउँछौँ। कुनै पनि मान्छेले प्रभु येशूलाई विश्वास गरिसकेपछि मेम्बरसिप क्लास गराउँछौँ, या अरू चर्चबाट बसाइ सरेर आएको मान्छे नै हो भने पनि सदस्यता क्लासमा चाहिँ एकचोटि उनीहरूलाई आउन इन्भाइट गर्छौँ। अनि त्योबाट मात्रै छिरेर चाहिँ हामीले उनीहरूलाई चर्चको मेम्बरको रूपमा हामी अपनाउँछौँ। अनि त्यति बेला चाहिँ सदस्यताको फाइदा बताउँछौँ। एक नम्बर के रहेछ? यसले मलाई सक्कली विश्वासी भनेर चिनाउँदछ। त्यसको मतलब चाहिँ के हो भनेदेखि म विश्वास गर्ने मान्छे त हो, तर म जेन्युइन एउटा स्पिरिचुअल डिसिप्लिनमा बस्नु चाहने विश्वासी भन्ने चाहिँ यसबाट चिनिन्छ। मलाई सहयोग गर्नको निम्ति र प्रोत्साहन गर्नको निम्ति एक परिवार प्रदान गर्दछ। हामी हरेकको जीवनमा स्पिरिचुअल एन्करेजमेन्ट र हेल्पको जरुरत पर्दछ, अनि त्यो चाहिँ चर्चबाट चाहिँ त्यो जुड्दछ। 3 नम्बर के हो भनेदेखि यसले मलाई आफ्नो वरदानहरू चाल पाउने औ प्रयोग गर्ने स्थान दिँदछ। परमेश्वरले हामी हरेकलाई विश्वास गर्दाखेरि चाहिँ हामीभित्र वरदान हालिदिनु भएको छ। हामी वरदान रहितको कोही पनि छैनौँ। हिजो यहाँनिर डिस्कसन हुँदै गर्दा यहाँ जीवन भाइले र अरू कतिजनाले भन्नुभयो, के त्यो एउटा अवसर के भन्ने शब्द प्रयोग गर्दै थियो यहाँ लेखेको, अवसर प्रदान गर्नु। परमेश्वरले हामी सबैको जीवनमा भएको वरदानलाई चाहिँ एउटा मिनिस्ट्रीको रूपमा चलाएको देख्न चाहनुहुन्छ। तर हाम्रो वरदान चाहिँ जहिले पनि चर्चको कन्टेक्स्टमा चाहिँ चलाइन जरुरी छ। चर्च चाहिँ त्यो सर्कल हो, चर्च चाहिँ त्यो परिधि हो जसको भित्र चाहिँ हामी वरदान चलाउँछौँ। यसो त हामीले के चाहिँ बुझ्नु पर्यो भने परमेश्वरले हामीलाई दिनुभएको जुनै पनि वरदान भए पनि मण्डलीभित्रबाट मण्डलीको निम्ति र मण्डलीद्वारा त्यसलाई चलाइन चाहिँ जरुरी छ। अनि चर्चले चाहिँ एउटा अवसर प्रदान गर्दछ उनीहरूलाई वरदान प्रयोग गर्नु। अब यसमा एउटा ब्यालेन्स चाहिँ कहाँनिर आउँछ भनेदेखि एकापट्टि विश्वासीको रूपमा चर्चलाई अपनाउँदै गर्दा मेरो कर्तव्यको चर्चसित जोडिनु, तर अर्कोपट्टि चर्चको कर्तव्य नि के हो भनेदेखि वरदान चलाउने एउटा अवसर उनीहरूलाई जुटाइदिनु चाहिँ हामी सबैको कर्तव्य हो। 4 नम्बर, यसले मलाई परमेश्वरको भय मान्ने अगुवाहरूको आत्मिक सुरक्षामा नि राख्दछ। त्यसको मतलब चाहिँ के हो भने हामी सबैको जीवनमा एकाउन्टेबिलिटीको जरुरत पर्दछ। कसैले हामीलाई प्रश्न गर्न सोध्न जरुरी छ। मन पर्नु त पर्दैन, मनपर्छ तपाईँलाई सोधेको? पर्दैन, तर सोध्न जरुरी छ। एकाउन्टेबिलिटी जरुरी आत्मिक जीवनमा हुर्कनको निम्ति। आज म किन चाहिँ आत्मिक जीवनमा यहाँसम्म आइपुगेँ भने मेरो पास्टरले म चर्च आएँ कि आएन सोध्यो, मैले बाइबल पढेँ कि पढेन त्यो कुरालाई उसले ध्यान राख्यो, त्यसले गर्दा आज म हुर्केर यहाँसम्म आइपुगेको छु। जब पनि हामी चर्चसित जोडिँदैनौँ नि हाम्रो एकाउन्टेबिलिटीको ठाउँै हुँदैन। मेरो अच्छा एउटा कुरा भन्नु आँटेको थियो तर नभन्नु पर्यो, म तपाईँलाई कुनै दिन भनौँ ल अर्को पालि ल। आत्मिक अगुवाहरूको आत्मिक सुरक्षामा नि राख्दछ, सेफर्डहरूको प्रोटेक्सनभित्र हामीलाई यसले राख्दछ। अनि 5 नम्बर के छ? मलाई हुर्किनका लागि आवश्यक उत्तरदायित्व प्रदान गर्दछ। उत्तरदायित्व भनेको चाहिँ एकाउन्टेबिलिटी। हामी हरेकको जीवनमा स्पिरिचुअल एकाउन्टेबिलिटी चाहिँ जरुरी कुरा हो। कसैले चाहिँ हाम्रो जीवनमा सोध्नु पर्यो हामी चर्च आएको छौँ कि छैनौँ, कसैले चाहिँ सोध्नु पर्यो हामीले दशमांश ल्याएको छ कि छैनौँ, कसैले चाहिँ सोध्नु पर्यो हामीले बाइबल पढेको छौँ कि छैनौँ। सोधेको मनपर्छ? पर्दैन, तर सोध्नु जरुरी छ। तर कस कसले चाहिँ आफ्नो नानीहरूलाई यस्तो खालको स्कुल पठाउनुहुन्छ जहाँनिर एटेन्डेन्स उठाउँदैन, होमवर्क गरे कि गरेन हेर्दैन, प्रश्नै गर्दैन, जान्छ आउँछ, गयो कि आयो कि के पर्वै गर्दैन, त्यस्तो स्कुल पठाउनु मनपर्छ? पर्दैन। हामीले हाम्रो नानीहरू चाहिँ एकाउन्टेबिलिटी भएको ठाउँमा मात्रै हुर्किन्छ भन्ने विश्वास गर्छौँ। त्यसले गर्दा आयो आएन हेरेको, पढ्यो पढेन हेरेको, किनकि हामीलाई थाहा छ उसको मेन्टल र इन्टेलेक्चुअल डेभलपमेन्टको लागि चाहिँ एकाउन्टेबिलिटी जरुरी हो भन्ने सोच्छौँ भनेदेखि आत्मिक जीवनमा पनि डेभलपमेन्ट जहिले पनि एकाउन्टेबिलिटीभित्र आउँदछ। हामी सबै चर्चप्रति एकाउन्टेबल हुन जरुरी छ। चर्चको अगुवाको एकाउन्टेबिलिटीभित्र बस्न चाहिँ हामी सबैको लागि चाहिँ जरुरी छ। बाइबलको पदहरू त्यही नै छ। मानिसहरूलाई अगाडि हेरौँ ल। मानिसहरूलाई सदस्यता एक साङ्गठनिक दस्तुर होइन, तर आत्मिक वृद्धिको निम्ति आवश्यक पाइला भनी देख्नमा सहायता गर्नुहोस्। यसको मतलब चाहिँ के हो भने मेम्बरसिप चाहिँ एउटा एडमिनिस्ट्रेटिभ या अर्गनाइजेसनल रुल होइन, तर यसले चाहिँ हाम्रो जीवनमा आत्मिक वृद्धि कसरी खोल्छ भन्ने कुरा चाहिँ हामीले बुझायौँ भनेदेखि मानिसले चर्चलाई अपनाउनु, त्यससित जोडेर बस्नमा सजिलो पर्दछ। नयाँ सदस्यहरू लिने योजना बनाउनुहोस्। सबैले योजना भन्नुहोस् न। म जान्दिनँ तपाईँहरूको चर्चमा नयाँ मान्छेलाई लिने प्लान, अर्गनाइज प्लान छ कि छैन? छ तपाईँहरूको चर्चमा? हजुर छ। कतिवटा चर्चमा चाहिँ मान्छे आएपछि उसलाई चर्चसित कनेक्ट गर्ने योजनै छैन। एक दुईपल्ट आएपछि उसले भार पाउन थालिहाल्छ, जिम्मा पाउन थालिहाल्छ, अनि उसलाई चर्चको सदस्यको रूपमा मानिलिहाल्छ। तर हामीले चाहिँ हाम्रो चर्चमा सुरु सुरुमा त्यसो गऱ्यौँ, तर पछि पछि चाहिँ हामीले एउटा सदस्यता क्लास निर्माण गऱ्यौँ। सदस्यता क्लासमा चाहिँ के हुन्छ भनेदेखि कुनै पनि अरू चर्चबाट बसाइ सरेर आएको मान्छे नै हो, अरू सिटीबाट आएको हो, या भर्खर प्रभुलाई ग्रहण गरेर अब प्रभुलाई अपनाउने स्टेजमा पुग्दैछ भने पनि हामी उनीहरूलाई सदस्यता क्लासमा ल्याउँछौँ। अनि मण्डली के हो, मण्डलीसित जोडिनुले के फाइदा हुँदछ, अनि जोडिँदाखेरि हाम्रो कर्तव्य के हुँदछ भन्ने कुरा सबै कुरा बुझाएपछि चाहिँ लास्टमा गएर चाहिँ एउटा कभनेन्ट सही गर्ने ठाउँमा पुर्याउँछौँ। अनि जहाँनिर चाहिँ त्यहाँ यहाँ के के हुन्छ तपाईँले त्यहीँ नै देख्नुहुन्छ। त्यो तपाईँले अलिक तल हेर्नुभयो भनेदेखि, अझै तल जानुहोस् त, अझै तल, यहाँ यसमा हामी 5 सेसन गर्छौँ। यहाँनिर 4 सेसन भनेको छ, तर हाम्रो चर्चमा चाहिँ 5 सेसन हुन्छ। पहिलो सेसनमा चाहिँ हामी के सिकाउँछौँ भने तपाईँको जीवनमा परमेश्वरको उद्देश्य के हो, परमेश्वरको स्पिरिचुअल प्लानको बारेमा यहाँनिर सिकाउँछौँ। हामी के हौँ, परमेश्वरले हामीलाई कसरी कल गर्नुभएको छ भन्ने कुरा हामी सिकाउँछौँ। तल जाउँ त। दोस्रो सेसनमा चर्च परिवार किन चाहिन्छ भन्ने कुरा हामी सिकाउँछौँ। थर्डमा जाउँ, हामी के विश्वास गर्छौँ भन्ने कुरा पनि सिकाउँछौँ। अनि चौथोमा हाम्रो चर्चको स्ट्रक्चर कस्तो छ भन्ने कुरा पनि सिकाउँछौँ। अनि त्यहाँदेखि गएर चाहिँ एउटा कभनेन्ट सही गर्ने ठाउँमा पुग्छ। अनि त्यहाँनिर चाहिँ लु तपाईँले डिसाइड गर्नुहोस् यो चर्चलाई तपाईँले मेम्बरको रूपमा अपनाउने कि नअपनाउने भनेर उनीहरूलाई डिसिजन गर्ने ठाउँ दिइन्छ। अलिकति माथि नै जानुहोस् त, तल होइन माथि, अझै माथि। यो तपाईँको जीवनमा परमेश्वरको उद्देश्यमा चाहिँ परमेश्वरले हामीलाई किन बनाउनु भयो, परमेश्वरको योजना के हो, सबै बुझाएपछि यहाँनिर चाहिँ प्रभु येशूलाई ग्रहण गर्ने मौका पनि दिइन्छ। हामीले थुप्रो मान्छेलाई चाहिँ भिजिटरहरूलाई चाहिँ निकैचोटि आइसकेको भिजिटरहरूलाई चाहिँ यहाँ चाहिँ प्रभुलाई ग्रहण गर्ने मौका पनि दिएको छौँ। कतिले त्यहीँ नै घुँडा टेकेर प्रभुलाई ग्रहण गर्छ। त एक प्रकारले यो परमेश्वरको योजनाको बारेमा बुझाउँदै गर्दा यसलाई इभान्जलिस्टिक पर्पजको लागि पनि चलाउन सक्छ। तर अर्कोमा जाउँ त तल। अनि त्यसपछि चर्चसित जोडिने किन जरुरी छ, चर्चसित जोडिनुले हाम्रो आत्मिक जीवनलाई के फरक पर्दछ भन्ने कुरा सिकाएपछि यहाँनिर के सिकाउँछ भने हामी के विश्वास गर्छ, चर्चको थियोलोजिकल स्टेटमेन्टहरू पनि यहाँनिर एक्सप्लेन गरिन्दछ। हामी ट्रिनिटीमाथि विश्वास गर्छौँ भन्ने कुरा, अर्को हामी बप्तिस्मा के विश्वास गर्छौँ भन्ने कुरा, अनि यहाँनिर चाहिँ हाम्रो विश्वासको स्टेटमेन्ट हुँदछ। तर अहिलेको समयमा हामीले यसलाई अलिकति चेन्ज गर्दैछौँ। त्योहरू सबै सिकाइसकेपछि अहिले आउँदै गरेको थुप्रो रेडिकल टिचिङहरू हामी किन विश्वास गर्दैनौँ त्यो पनि त्यहाँनिर बुझाउँछौँ। किनकि अहिले थुप्रो यस्तो खालको टिचिङहरू चलेर आउँदैछ जो चाहिँ एकदमै रेडिकल उग्र टिचिङ, जो चाहिँ हेर्दाखेरि बाइबलमाथि नै आधारित जस्तो छ, तर त्यो बाइबल आधारित होइन। त्यो पनि सबै कुरा त्यहाँ नै बुझाउँछौँ। त्यसपछि संरचनामा जाँदाखेरि संरचनामा चाहिँ के सिकाइन्दछ भनेदेखि हाम्रो चर्चको स्ट्रक्चर कस्तो छ, अर्गनाइजेसनल स्ट्रक्चर कसरी बनिएको छ भन्ने कुरा सिकाउँछ। अनि त्यसपछि लास्टमा कभनेन्टको पार्टमा गएर उनीहरूलाई कभनेन्टमा सही गर्ने अनुमति दिइन्दछ। कराकर गरिँदैन, तर तपाईँ यो चर्चलाई अब यो सब बुझिसकेपछि अपनाउन चाहनुहुन्छ भनेदेखि तपाईँले अपनाउन सक्नुहुन्छ भनेर उनीहरूले सही गर्योपछि त्यसको एक कपी उनीहरूलाई दिइन्दछ। एक कपी चाहिँ चर्चको रेकर्डमा र चर्चको डेटाबेसमा जाँदछ, एक्सेलमा उनीहरूको सबै इन्फर्मेसन फिड हुँदछ। अनि त्यो दिनदेखि चाहिँ उनीहरूलाई चर्चको सदस्य भनेर मानिलिँदछ। अब तपाईँको मनमा प्रश्न आइराखेको होला है त, सही गर्छ सबले? गर्छ। सही गर्नुले उनीहरूको जीवन बदलिन्छ? बदलिँदैन। किनकि हामी चाहिँ यस्तो हौँ, सही गरेर पनि त्यो सही गर्ने के केमा सही गरेको हुन्छ, म सङ्गति आउँछु, अगुवाको अधीनमा बस्छु, दशमांश ल्याउँछु, अरू थुप्रो थुप्रो कुराहरू हुन्छ, चारवटा कुराहरू हुन्छ जसमा उनीहरूले सही गर्छ। तर त्यसले के उनीहरूको जीवन बदलिन्छ भन्दाखेरि बदलिँदैन। तर एटलिस्ट सही गरेको छ भने उनीहरूले के अधिकार दिँदैछ, म चोर बाटो लागिहाल्यो भने मलाई हजुर मलाई सम्झाउनुहोस् है भन्ने अधिकार चाहिँ त्यति बेला नै उनीहरूले दिँदै गरेको हुन्छन्। त्यसले चाहिँ अगुवाहरूलाई पनि उनीहरूलाई सही रूपमा डोर्याउनमा सहायता हुँदै गरेको हुन्छ। अनि यसरी चाहिँ चर्चको यो मेम्बरसिपको डिजाइन तपाईँले गर्नु सक्नुहुन्छ। म एक दुईवटा कुरा भनेपछि तपाईँलाई अन्त गर्छु, तर हामी दुई दुईजनाको बातचित गरौँ न पहिला ल।
त्यसपछि हामी यसको रिमेनिङ पार्टमा जान्छौँ।
व्यवस्था 8:3 पदले बताउँदछ, मानिस रोटीले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। यस्तै वचनहरू सुन्नका लागि येशुको बचन मलाई मनपर्छ युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।